बेसिक इलेक्ट्रोनिक्सको तेस्रो अध्यायमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म सुभाष ढकालको तर्फबाट नमस्कार। गत अध्यायमा हामीले इलेक्ट्रोनिक्समा पावर इलेक्ट्रोनिक्सको लागि भोल्टेज, करेन्ट र पावरको सम्बन्ध तथा करेन्टका प्रकार एसी तथा डिसी इत्यादिको विषयमा छलफल गऱ्यौँ। अब आज इलेक्ट्रोनिक्स कम्पोनेन्टको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा सुरुमा इलेक्ट्रोनिक्स कम्पोनेन्ट भनेको के हो? इलेक्ट्रोनिक्समा जति पनि प्रकारका डिभाइसहरू हुने गर्छ, डिभाइसहरू जस्तो कि एउटा टिभी भयो, एउटा अनेक प्रकार रेडियो भयो देखि लिएर हाम्रो मोबाइल फोन, जति जे डिभाइस छ त्यो डिभाइसहरू पनि एउटा सानो एउटा सिम्पल मेसिनहरू मिलेर बनेको हुन्छ। जस्तो एउटा गाडी पनि, गाडीभित्र pulley, lever, incline plane, wheel and axle, screw जस्ता सरल यन्त्रहरू मिलेर बनेको हुन्छ। त्यस्तै गरी इलेक्ट्रोनिक्समा पनि 5 प्रकारका सरल यन्त्रहरू मिलेर बनेका हुन्छन्। ती सरल यन्त्रहरू हुन्: 1 रजिस्टर, 2 क्यापासिटर, 3 ट्रान्सफर्मर, 4 डायोड र 5 ट्रान्जिस्टर। जति पनि प्रकारका इलेक्ट्रोनिक्समा इनोभेसन भएका छन् यी सब यही 5 प्रकारका कम्पोनेन्ट्सहरूको then हो। आजको एपिसोडमा यही 5 प्रकारका कम्पोनेन्टहरूको विषयमा हामी समीक्षा गर्नेछौँ तथा त्यसको परिभाषाको विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले रजिस्टर। विद्युत बग्ने बाटोमा अवरोध खडा गर्ने, विद्युत बग्ने बाटोमा अवरोध खडा गर्ने डिभाइसलाई रजिस्टर भनिन्छ। र जहाँ अवरोध चाहिएको हुन्छ विद्युत बग्ने बाटोमा त्यहाँ रजिस्टर प्रयोग गरिन्छ। यसको सङ्केत यस्तो अथवा यस्तो भनिन्छ हुने गर्छ। हुन त रजिस्टरहरू धेरै प्रकारका हुने गर्छन्, तर फिक्स रजिस्टर यसरी नै जनाइने गरिन्छ र त्यसको लागि कति प्रकारको कस्ता कस्ता खालका रजिस्टर हुन्छ त्यसको विषयमा फेरि रजिस्टरको छुट्टै अध्याय हामी लिएर आउनेछौँ, त्यसमा वर्णन गर्नेछौँ। रजिस्टरको काम भनेको विद्युत बहने बाटोमा अवरोध खडा गर्ने। जस्तो यो सर्किटमा 12 भोल्टको ब्याट्री छ, एउटा रजिस्टर र एउटा एलइडी सिरिज गरिएको छ। एलइडी जम्मा 3 भोल्टको हुने गर्छ। यदि यो 12 भोल्ट सिधै लगेर एलइडीमा जोडिन्थ्यो भने एलइडी डेफिनेटली फ्युज भएर जान्थ्यो, जल्थ्यो, बिग्रिन्थ्यो र यसले काम गर्न सक्दैन थियो। अब हामीले के गर्यौँ, एउटा रजिस्टर योसँग सिरिज गरेर यो एलइडीमा जोडेपछि अब के भयो, एलइडी सही तरिकाले बल्न थाल्यो। यो एउटा सिम्पल स्थान हो, सिम्पल साधारण एउटा ठाउँ हो यो रजिस्टर प्रयोग गर्ने। यो बुझाउनको लागि मात्र एकदम सजिलो सर्किट देखाइदिएको छु मैले। र रजिस्टरलाई ओहम एकाइमा नापिन्छ, ओहम। अब यसको बारेमा विस्तृत जानकारी आगामी एपिसोडमा रजिस्टरको लागि मात्र भनेर एउटा छुट्टै अध्याय बन्नेछ, त्यसमा वर्णन गर्नेछु। अब क्यापासिटर। क्यापासिटरको काम डिसी र एसीको बिचमा फरक त हामी थाहा पायौँ। अब क्यापासिटर काम के हुन्छ, डिसी पास गर्छ क्यापासिटरले र डिसी ब्लक गर्छ र एसी पास गर्छ। डिसी ब्लक, एसी पास। कारण के हुन्छ, क्यापासिटर चार्ज गर्न सकिन्छ र डिस्चार्ज गर्न सकिन्छ। यदि क्यापासिटरलाई करेन्टमा हामी जोड्छौँ भने त्यो चार्ज भएर बस्छ र फेरि त्यसलाई सर्ट गर्छौँ अथवा त्यसबाट लोड लिएर कतै दिन्छौँ भने त्यो डिस्चार्ज हुन्छ। क्यापासिटरले एउटा सानो ब्याट्री पनि मान्न सकिन्छ र क्यापासिटरलाई फेराडे एकाइमा नापिन्छ। आज जति पनि प्रकारका चाहिँ यो 5 प्रकारका इलेक्ट्रोनिक डिभाइस, सिम्पल डिभाइसहरूको विषयमा म बताउन गइरहेको छु, त्यसको छुट्टै छुट्टै एपिसोड आउँदा एपिसोड हुने गर्दछ। अहिले थोरै परिभाषा मात्र। क्यापासिटरको सङ्केत यस्तो प्रकारको हुन्छ र यो सङ्केत हो डायोडको। डायोड भनेको के हो त? डायोड यस्तो डिभाइस हो जसबाट एकतर्फी मात्र करेन्ट फ्लो हुने गर्छ। जस्तो यहाँबाट हामीले करेन्ट दियो, यहाँ प्लस दियो भने यो प्लस यतातिर जान्छ, तर यदि यहाँबाट माइनस दियो भने माइनस यता आउन सक्दैन। वान वे करेन्ट फ्लोको लागि मात्र हो डायोड। डायोडको काम भनेको एकहोरो करेन्ट फ्लो गर्ने। जस्तो हाम्रो डायोडलाई एउटा भल्भको रूपमा पनि लिन सकिन्छ। जस्तो हामीले साइकलमा हावा भर्छौँ, हावा त भर्छौँ, हावा भित्र छिर्छ तर त्यो हावा बाहिर निस्किँदैन नि। हो, डायोड पनि त्यस्तै हो। जस्तो साइकलको भल्भ भयो, हाम्रो धाराको बल्ब इत्यादि। डायोड भनेको इलेक्ट्रोनिक सर्किटमा लगाइएको एक प्रकारको भल्भ हो। अब ट्रान्जिस्टर मेनली दुई प्रकारको हुन्छ, एउटा एनपिएन एउटा पिएनपी। यहाँ देखाएको छ यो ट्रान्जिस्टर सङ्केत हो। यदि यो एरो बाहिरपट्टि फर्केको छ यो एनपिएन हुने गर्छ र यो एरो तलतिर फर्केको छ भने यो पिएनपी हुने गर्दछ। र ट्रान्जिस्टर दुई प्रकारको, एउटा एनपिएन एउटा पिएनपी। र ट्रान्जिस्टरको तिनवटा पिन हुने गर्दछ। एउटा हुन्छ बेस, कलेक्टर र इमिटर। ट्रान्जिस्टर भनेको एक प्रकारको यस्तो रजिस्टर हो। ट्रान्जिस्टर पनि एक प्रकारको रजिस्टर नै हो। यस्तो प्रकारको रजिस्टर कि त्यसको रेजिस्टेन्स यसको बेसमा आएको भोल्टेजमा डिपेन्ड गर्दछ, मतलब करेन्टमा, बेसमा आएको करेन्टमा डिपेन्ड गर्ने खालको एक प्रकारको रजिस्टरलाई भन्छ ट्रान्जिस्टर। यदि यसमा थोरै करेन्ट हामीले सिग्नलको रूपमा मात्र दियौँ भने यहाँबाट बढी करेन्ट फ्लो हुने गर्दछ। ट्रान्जिस्टर भनेको यो हो। अब रह्यो ट्रान्सफर्मर। एउटा कुरो पहिले नै भन्छु, ट्रान्सफर्मर जहिले पनि एसीमा मात्र काम गर्छ, डिसीमा होइन। खालि एसीमा, डिसीमा होइन। यसको ट्रान्सफर्मरको दुईवटा वाइन्डिङ हुन्छ, एकपट्टि प्राइमरी हुन्छ र अर्कोपट्टि सेकेन्डरी हुने गर्दछ। यसको यता प्राइमरी छ, यता सेकेन्डरी छ। अब यदि हामीले प्राइमरीबाट भोल्टेज दिँदा सेकेन्डरीतिर बढेर आउँछ भने, यदि प्राइमरीमा हामीले भोल्टेज जस्तो कि 12 भोल्ट प्राइमरीमा दियो, 12 भोल्ट एसी दियौँ भने सेकेन्डरीमा यदि 220 भोल्ट भएर आउँछ भने त्यो भयो स्टेप अप ट्रान्सफर्मर। त्यसले चाहिँ प्राइमरीमा पाएको भोल्टेजलाई सेकेन्डरीतिर बढाइदिन्छ। र यदि प्राइमरीमा बढी भोल्टेज, जस्तो कि प्राइमरीमा 220 भोल्ट दियो, सेकेन्डरीमा 12 भोल्ट आछ हो, अब त्यो ट्रान्सफर्मर हुन्छ स्टेप डाउन। ट्रान्सफर्मर वास्तवमा एक्लो अवस्थामा आफैमा ट्रान्सफर्मर स्टेप अप र स्टेप डाउन हुने गर्दैन। त्यसलाई कताबाट इनपुट दिइन्छ त्यो हेरेपछि अनि बल्ल स्टेप अप र स्टेप डाउन हुने गर्दछ। जस्तो प्राइमरीमा 220 भोल्ट दिएर सेकेन्डरीमा 12 भोल्ट आउने ट्रान्सफर्मरमा यदि सेकेन्डरीबाट हामीले 12 भोल्ट दियो भने प्राइमरीमा 220 भोल्ट आउने गर्दछ। र इन्डक्टर भनेको पनि इन्डक्टरलाई यस्तो सङ्केतले जनाउने गरिन्छ। यसको सङ्केत यस्तो प्रकारको हुन्छ। इन्डक्टरलाई के गरिन्छ? इन्डक्टर सामान्य रूपमा हेर्नु छ भने सामान्य हाम्रो जुन पुरानो खालको ट्युबलाइट हुन्थ्यो, जुन कि अन गरेपछि प्लिक प्लिक झिलिक गरेर बल्ने खालको, त्यो ट्युबलाइटमा एउटा चोक हुने गर्छ, एउटा गरुङ्गो धातुको डल्लो हुने गर्छ। त्यो चोक, त्यसलाई चोक पनि भनिन्छ, इन्डक्टर पनि भनिन्छ र रियाक्टर पनि भन्न सकिन्छ। त्यसको तिनवटा नाम छ। त्यो चोक। अब यसमा के हुन्छ? यसमा पनि करेन्ट चार्ज हुने गर्छ। जस्तो यहाँबाट यदि करेन्ट दियो भने यो चार्ज हुने गर्छ, तर यसको चार्ज चाहिँ क्यापेसिटी जस्तो लङ टाइम बस्दैन, तुरन्त डिस्चार्ज भइहाल्छ। चार्ज भयो, छोडिदिने बित्तिकै डिस्चार्ज भइसक्छ। र ट्युबलाइटमा कस्तो हुन्छ? हामीलाई ट्युबलाइटलाई सुरुमा बल्नको लागि बढी भोल्टेज चाहिएको हुन्छ। जब यसबाट गुज्रिन्छ, इन्डक्टरबाट गुज्रिन्छ, गुज्रेपछि त्यसबाट ब्याक इएमएफ बनेर हाई भोल्टेज बनेर बन्छ र ट्युबलाइट स्टार्ट हुन्छ र कन्टिन्यू बलिराख्छ। साथीहरू, आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया तथा सुझावको हामी कामना गर्दछौँ तथा यस्ता सामग्रीहरू लिएर आउँदा एपिसोडहरूमा पनि आउने छौँ भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, नमस्ते, गुड नाइट।